केपी ओली र बालेन शाहको छायामा हराएको एउटा मान्छे रञ्जित तामाङ। प्रचण्डको स्कुलिङबाट आएका तामाङलाई झापाली जनताले पत्याउने आधार के छन्? मिडियाले बनाएका हेभीवेट एकातिर, जनताले खोज्ने मिसन र भिजन अर्कैतिर। झापा 5 को चुनावी मैदान यति बेला नेपाली राजनीतिको एउटा यस्तो क्यानभास बनेको छ जहाँ एकातिर सत्ता र शक्तिको लामो अनुभव बोकेका एमाले अध्यक्ष केपी शर्मा ओली छन् भने अर्कातिर क्रेज र युवा लहरको प्रतिनिधित्व गर्ने बालेन शाह। तर यी दुई भीमकाय पात्रहरूको छायामा एउटा यस्तो तन्नेरी जोस पनि मुस्कुराइरहेको छ जसको जग सडक आन्दोलन र विद्यार्थी राजनीतिबाट उठेर आएको छ। उनी हुन् रञ्जित तामाङ, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार। चर्चाको बजारमा हेभीवेटहरूको स्वर बढी होला, तर रञ्जितको मौन पदचापले झापाको राजनीतिमा एउटा छुट्टै र गम्भीर बहसको बिउ रोपेको छ। सामान्यतया झापा 5लाई केपी शर्मा ओलीको गढ मानिन्छ, तर रञ्जित तामाङका लागि को हेभीवेट हो र को लाइटवेट हो त्यो तराजु जनताको हातमा छ। उनी बडो चतुर र चोटिलो शैलीमा भन्छन्, मिडियाले कसैलाई ठुलो बनाइदिनु र जनताले मतपत्रमा छाप लगाउनु नितान्त फरक कुरा हो। राजकीय पदमा बसेकाहरूलाई हेभीवेट मान्ने हो भने रञ्जितको दाबी छ कि उनी जनताको वेट बोकेर आएका छन्। बालेन शाहको आगमनले चुनावी माहौल ग्ल्यामरस देखिए पनि रञ्जितले आफ्नो धरातल बिर्सिएका छैनन्। 12 वर्षसम्म आफ्नो मुख्य चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडामा भोट हाल्न नपाएका आफ्ना परम्परागत मतदाताको तिर्खा मेट्न उनी चुनावी मैदानमा ओर्लिएका छन्। रञ्जितको विश्लेषणमा अहिलेको मुलुकको समस्या व्यक्तिमा मात्रै होइन, प्रणालीमै छ। उनी व्यवस्थामाथिको असन्तुष्टि र नेतृत्वको असफलतालाई बडो सूक्ष्म ढङ्गले केलाउँछन्। उनी भन्छन्, जब राजनीति नै फेल हुन्छ तब समाजका सबै अङ्गहरू भताभङ्ग हुन्छन्। अहिलेको संसदीय व्यवस्थालाई उनी एउटा यस्तो अल्झन मान्छन् जसले न सरकारलाई स्थिर हुन दियो न विकासलाई गति। सुधारिएको संसदीय व्यवस्थाको नाममा पटक पटक सत्ताको म्युजिकल चेयर खेल्ने प्रवृत्तिले आम मानिसमा वितृष्णा जगाएको उनको ठम्याइ छ। त्यसैले उनको मुख्य एजेन्डा हो प्रत्यक्ष निर्वाचित कार्यकारी, जसमा मन्त्रीहरू संसदबाट होइन विज्ञताका आधारमा छानिनेछन् र संसदले केवल कानुन निर्माणको काम गर्नेछ। झापाको विकासको मोडेलमाथि पनि रञ्जितको आफ्नै कटाक्ष छ। करोडौंको भ्यू टावर ठडिनुलाई मात्र उनी विकास मान्न तयार छैनन्। झापा 5 को दमकमा भ्यू टावरको चमकभित्र लुकेको कर्णाली जस्तो अभाव र सुकुम्बासीका आँसु उनले देखेका छन्। 70% किसान रहेको यो क्षेत्रमा खेतीपातीको आधुनिक प्रविधिको अभाव र सिँचाइको समस्याले उनी चिन्तित देखिन्छन्। विकास भनेको केही टावर ठड्याउनु मात्रै होइन, बरु नागरिकको जीवन स्तरमा आएको परिवर्तन हो भन्ने उनको अडान छ। रञ्जित तामाङको चुनावी दर्शनमा भ्रष्टाचार एउटा सिस्टम जस्तै बनेको छ, जसलाई उखेल्ने एउटा बलियो राजनैतिक इच्छाशक्ति आवश्यक छ। निर्वाचन प्रणालीकै कारण राजनीति महँगो भएको र त्यसले भ्रष्टाचारलाई संस्थागत गरेको उनको तर्क सुन्दा लाग्छ उनी केवल भोट माग्न मात्रै होइन, एउटा विचारको लडाईँ लड्न मैदानमा छन्। शिक्षा र स्वास्थ्य जस्ता मौलिक हकलाई राज्यले पूर्ण जिम्मा लिनुपर्ने र सार्वजनिक विद्यालयलाई गुणस्तरीय बनाउनु पर्ने उनको भिजन पुरानो भए पनि सान्दर्भिक नै छ। नयाँ पुस्ताको विद्रोहलाई सम्बोधन गर्न नसके मुलुक दुर्घटनामा फस्न सक्छ भन्ने उनको चेतावनीले वर्तमान राजनीतिको एउटा तितो यथार्थलाई उजागर गर्छ। केपी ओलीको अनुभव र बालेन शाहको लोकप्रियताका बीचमा रञ्जित तामाङले आफूलाई एउटा नीतिगत विकल्पको रूपमा उभ्याएका छन्। उनीसँग सत्ताको विरासत छैन, न त महानगर हाकेको अनुभव, तर उनीसँग एउटा सपना छ, एउटा यस्तो व्यवस्थाको जहाँ किसानले मल पाउन, युवाले स्वदेशमै रोजगारी पाउन र बिरामीले उपचार नपाएर मर्न नपरोस्। झापा 5 को चुनावी नतिजा जे होला, तर रञ्जित तामाङले यो निर्वाचनलाई केवल अङ्कको खेल मात्रै रहन दिने छैनन्। उनले यसलाई एउटा वैचारिक मन्थनको थलो बनाएका छन्। दुई ठुला नामको बीचमा ओझेल पर्ने अस्वीकार गर्दै उनले भनिरहेका छन्, झापाली मतदाताले रञ्जितको यो मौन विद्रोहलाई कति साथ दिन्छन् त्यो त भविष्यकै गर्भमा छ, तर उनको आत्मविश्वासले यति चाहिँ प्रश्न पारेको छ कि राजनीतिमा अब पुरानै भाष्यले मात्रै काम चल्नेवाला छैन। यसपटक झापा 5मा भोट केवल व्यक्तिलाई मात्रै होइन, एउटा नयाँ शासकीय स्वरूप र सुशासनको सपनालाई पनि जानेछ। रञ्जित तामाङको यो यात्रा त्यसैले केवल संसद प्रवेशको चाहना मात्रै होइन, एउटा राजनीतिक पुस्तान्तरण र प्रणालीगत रूपान्तरणको साहसिक प्रयास पनि हो।